गडबडी। हर्रो र मिश्रीलाई समान रूपमा मिलाएर खानाले कमलपित्त निको हुन्छ। चनाको पानीको 2-3 थोपा पानीमा मिलाई खानाले राम्रो हुन्छ। बच्चालाई अमलाको रस महसँग मिलाई खुवाउनाले लाभ मिल्छ। अमला र स्याउको सेवन यो रोगका लागि राम्रो मानिन्छ। निमको पातको रस पानीसँग मिलाई खानाले लिभरको संक्रमण हट्छ। जैतुनको तेलले मालिस गर्नाले फाइदा पुर्याउँछ। अजवाइन, चिप्ता, अक्षेवा, पिप्रामुल, छोटी पिपल, बसुचोलन आदि सबैलाई 5-5 ग्रामका दरले मिलाई दहीसँग खानाले कमलपित्त रोगमा आराम मिल्छ। लिभरमा गडबडी। हर्रो र मिश्रीलाई समान रूपमा मिलाएर खानाले कमलपित्त निको हुन्छ। चनाको पानीको 2-3 थोपा पानीमा मिलाई खानाले राम्रो हुन्छ। बच्चालाई अमलाको रस महसँग मिलाई खुवाउनाले लाभ मिल्छ। अमला र स्याउको सेवन यो रोगका लागि राम्रो मानिन्छ। निमको पातको रस पानीसँग मिलाई खानाले लिभरको संक्रमण हट्छ। जैतुनको तेलले मालिस गर्नाले फाइदा पुर्याउँछ। अजवाइन, चिप्ता, अक्षेवा, पिप्रामुल, छोटी पिपल, बसुचोलन आदि सबैलाई 5-5 ग्रामका दरले मिलाई दहीसँग खानाले कमलपित्त रोगमा आराम मिल्छ। लिभरमा गडबडी। हर्रो र मिश्रीलाई समान रूपमा मिलाएर खानाले कमलपित्त निको हुन्छ। चनाको पानीको 2-3 थोपा पानीमा मिलाई खानाले राम्रो हुन्छ। बच्चालाई अमलाको रस महसँग मिलाई खुवाउनाले लाभ मिल्छ। अमला र स्याउको सेवन यो रोगका लागि राम्रो मानिन्छ। निमको पातको रस पानीसँग मिलाई खानाले लिभरको संक्रमण हट्छ। जैतुनको तेलले मालिस गर्नाले फाइदा पुर्याउँछ। अजवाइन, चिप्ता, अक्षेवा, पिप्रामुल, छोटी पिपल, बसुचोलन आदि सबैलाई 5-5 ग्रामका दरले मिलाई दहीसँग खानाले कमलपित्त रोगमा आराम मिल्छ।